चोरीको गीत फेरि बजाउने त।
यो चोरीको भनेको वास्तवमा के हो? यो कुरा के हो? या क्लियर आजको दिनमा जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
यो चोरीको गीत होइन, हाम्रो नेपालकै छोराछोरीको गीत हो।
ज्योति मगरको कहाँ छ फेरि? कमल गाउँलेलाई चाहिँ ज्योति मगरको चिन्ता छ। कहाँ छ, कहाँ छ ज्योति मगरको भन्नु त? अलि नभन्नु होला है, अलि नभन्नु होला। भनेपछि असिलो ठाउँमा छ, असिलो ठाउँमा रहेछ, तै पनि हेर्न भ्याएको रहेछ।
आइपुग्दाखेरि पनि उत्तिकै लक्का जवान हुनुहुन्छ र दाईको यहाँ हेर्नुहोस् टाटु। ओम नमः शिवाय। दाई एकैचोटि दुईटा भगवान पनि ढोक्यो, दाईलाई पनि आशीर्वाद लियो।
म किरण दाईलाई एउटा कुरा सोध्न चाहन्छु, माइक्रोफोन दिनु होला प्लिज।
पहिले त मेरो काम हो नि त,
होइन एउटा सोधौँ न पहिला।
ऋषि धमला आएपछि सरुवा रोगै रहेछ, यो पनि सरुवा रोगै रहेछ र दिएँ मैले।
धन्यवाद।
यो छ नि दाजु, यो केटाहरूको चाहिँ टाटु पाखुरामा हुन्छ, केटीहरूको चाहिँ किन असिलो असिलो ठाउँमा हुन्छ?
अब केटाहरूले चाहिँ देखाउनु पर्ने ठाउँमा देखाउँछन्, केटीहरूले चाहिँ नदेखाउनु पर्ने ठाउँमा देखाउँछन्, त्यति हो।
हजुर, त्यही त, हाम्रो करिश्मा मानन्धरको त टाटु पनि निहुरिँदा मात्रै देखिन्छ।
होइन, निहुरिनु नै पर्दैन, अहिले अलिकति बढी खोलिदियो भने देखिन्छ।
ज्योति मगरको कहाँ छ फेरि? कमल गाउँलेलाई चाहिँ ज्योति मगरको चिन्ता छ। कहाँ छ, कहाँ छ ज्योति मगरको भन्नु त? अलि नभन्नु होला है, अलि नभन्नु होला। भनेपछि असिलो ठाउँमा छ, असिलो ठाउँमा रहेछ, तै पनि हेर्न भ्याएको रहेछ।
तपाईँको ऋषि धमलाले पनि जान्न चाहनुहुन्थ्यो होला यो कुरा, यही बेला चाहिँ छुट्नु भएछ। फेरि अर्कोचोटि उहाँले सोध्नुहुन्छ, नायिकालाई नि बोलाएर सोध्नुहुन्छ यो प्रश्न। ठिकै।
ए दाजु नसमाउ नारीमा, ए दाजु नसमाउ नारीमा, लभ पर्यो जाउँ झाडीमा। आगो छैन त। वास्तवमा जहिले पनि दीपकले मलाई बोलाउँदा स्टेज भत्किन्छ भन्छ, त्यही भएर म एउटा गीत लिएर आएको छु अहिले। अब आफ्नो मुखबाट किन त्यस्तो बयान गर्नु, सबैले ट्रोल बनाइदिइसक्नु भएको छ। सरर पनि घट्टामा, सरर पनि घट्टामा, म त प्यारा दुब्लाउन सकिन, तिमी दुब्लाउ मेरो सट्टामा।
दुब्लाउँदै जानु पनि भएको छ।
यो दिपा दिदी चाहिँ यति मोटी हुनुहुन्छ, एकैछिन, एक सेकेन्ड, यति मोटी हुनुहुन्छ, उहाँको एउटा नराम्रो बानी छ, त्यो के भने सुत्दाखेरि असाध्यै घुर्ने, घुराइ पनि अचम्मै छ,
सार्वजनिक ठाउँमा के भनेको, कहिले सुते तिमीसँग म?
अस्ति एक दिन मेरो घरमा आउनु भएको थियो बडा पाहुना मेरो दिदी, अनि सुत्नुभयो, बिहान त घुर्न थाल्नु भएछ, गाउँभरिका मान्छेहरूले फोहोर लिएर आएछन्, फोहोरको ट्र्याक्टर आयो भन्ठानेर।
छक्का पन्जा 3 बनाउँछु पखलास माग्ने।
आफ्नो आफ्नो खुट्टामा आफैले पन्चर हान्नु छ है, म त केही भने छैन नि।
गीत रेडी? ल गीत रेडी छ, ल एकछिन अब नाचौँ, रमाइलो गरौँ।
यो बाहुनको जिन्दगी पनि बडो गाह्रो छ हौ। जनै भनौ जनै लाउनु पर्ने, कछाड भनौ कछाड लाउनु पर्ने। मेरा बा घरतिर गयो ससुराली जाँदा अलिक पहिलेसम्म त ससुराली जाँदाखेरि कछाड बेरेर खानुपर्ने। बिहान बिहानै माघको बेलामा बिहे भएको हुन्छ, माघ 21 गते बिहे भयो, माघको 24 गते दुलहन फर्काउन गएको छ, त्यही बेलामा बिहानै नुहा ज्वाइँ कम्ता मर्का छ बाहुनहरूलाई। फेरि यो बाहुनहरू भने यस्तो पीडित छ नि आजभोलि हेर्नुहोस्, सोह्र श्राद्ध आउँदैछ, सोह्र श्राद्ध आएपछि झन् बाहुनहरूलाई तनाव, एकै दिनमा चारवटा काम भ्याउनुपर्छ, डबल ड्युटी मात्रै होइन ट्रिपलसम्म हान्छन्, चौपलसम्म हान्छन्। अनि त्यो रेखा लगाइरहेको बेलामा त मन्त्र पढाइ हुन्छ नि बाहुनहरू, के के पढाइ हुन्छ मलाई पनि थाहा छैन। फेरि बाहुनकै छोरो भएर पनि त्यो मन्त्रहरू के के हुन्छ थाहा छैन, तर त्यो डाइरेक्ट भगवान्ले सुन्छ अरे। मन्त्रलाई रेखी लगाइरहेको हुन्छ, अर्कोतिर कसले ढिलो भयो भनेर फोन गर्छ, गुरुजी खोइ त, आउँदैछु म आउँदैछु, तयारी गर्नु।
भन्छ। भगवानलाई माथि मोबाइल छ भन्ने थाहा छैन। भगवान मन्त्र सुनिराखे आउँदैछु भन्छ बाहुनले। ए बाबा के हो चित्रगुप्त हिसाब हेर बाहुनको। प्रभु बाहुनको आउने बेला त भएको छैन, साह्रै नेपालमा गाह्रो भएको छ, आत्महत्या गर्न लाग्यो होला प्रभु बाहुनले। उता तयारी गरे भगवानहरूले, बाहुन आउँदैन। एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि झुक्क्याएपछि जब बाहुन मरेर माथि गयो, भगवानले तातो झिर कानमा यहाँबाट यतातिर स्वाट्ट निकालिदिए। बाहुन त्यतिखेर खुसी भएर हाँस्यो। बाहुन कानमा झिरले घुप्दा पनि किन हाँस्छ भनेको नेपालमा गाली खाँदा खाँदा बुझिएको कान खुल्यो प्रभु अरे। र यो बाहुनको जिन्दगी पनि बडो गाह्रो छ र यो बाहुनहरूले अप्ठ्यारो पनि पार्दो रहेछ। यो बेलाको जनै बुढिया हिजो हुनुपर्ने जनै बुढिया अस्ति लगेर नाग पञ्चमीसँगै मिसाइदियो। कहाँको न कहाँको जनै मिल्ने नमिल्ने, जनै बुढियाको दिन नाग हुँदा त नाग आएर यता बेरिए लागि भन्ने डरले हैरान पार्यो। तै पनि ठिकै छ, नो प्रब्लम, कागलाई बेल पाएको हर्ष न विस्मत भने जस्तो पनि हो।
अरू देशको राजधानी जोड्ने बाटोमा गाडी गुड्दा कति आनन्द आउँछ, चोरो र र र र र र र गाडी गर्छ। हाम्रो देशको राजधानी जोड्ने बाटोमा गाडी चढ्नुहोस्, चोर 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 डाका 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 चोर चोर डाका डाका गर्छ गाडीको। हिँड्दै हिँड्दैन त अनि के गर्नु? काठमाडौँ छोडे जिल्ला पुग्न 3 दिन 3 महिना लाग्छ। गुरुजीले खाली होटल ताक्छ, गाडीबाट झर्न पाएको छैन। होटलका साउजी हुन् कि अगाडिको साग काटेका जी हुन्, हत्ता नपत्ता आउँछ र भन्छ, ल हजुर हात धुनुस्, मुख धुनुस्, खुट्टा धुनुस्, मासु खाना रोटी खाना टोइलेट पछाडि छ भन्छ। सुन्नु भएको छ, हेर्नु भएको छ? ल हजुर हात मुख धुनुस्, रोटी खाना मासु खाना टोइलेट पछाडि छ। हे भगवान, हे ईश्वर, कसरी खानु टोइलेट पछाडिको खाना? मुखामुख गर्छन् सबैजना, कसले बोल्ने कसले मुख खोल्ने। रातभरिको जाममा फसेको ज्यान, धोकाको ज्यान बोकाको भन्दा नि गल्यो। गाडी गुड्ने कहिले कहिले त्यही गाडीमा ढल्यो। 3 दिनपछि नारायण घाट आउँछ, ल मकै ल मकै ल मकै भन्दै कानमा कराउँछ। कसैले लदै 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 भन्छ, कसैले लन्डा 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 लन्डा। यसैले यो गाइदिएर मैले चाहिँ यो अलिकति विषयवस्तु उठ्यो।
आज विद्वान बौलाउँदैछ र देशमा विकृति मौलाउँदैछ, हो कि होइन? आज विद्वान बौलाउँदैछ र देशमा विकृति मौलाउँदैछ। चालक मापसेमा लट्ठ छ, सावधान, खलासीले देश चलाउँदैछ। र लाइसेन्स प्राप्त गरेको अनुभवी चालकहरूद्वारा देश अगाडि बढोस्, हाम्रो अनुरोध यो हो, शुभकामना यही हो। आजभोलि हेर्नुपर्छ सडकको स्थिति, उतापट्टि धुलो उस्तै छ, पानी पर्दा हिलो, घाम लाग्दा धुलो। म एउटा गीतमा थोरै सुनाउँ। हे घाम लाग्दा धुलोले छोपिने, घाम लाग्दा धुलोले छोपिने, पानी पर्दा हिलोमा चोपिने, सडक विभाग बैमानी समयमा कामै नगर्ने, सडक विभाग बैमानी समयमा कामै नगर्ने। हे बिचमा हिँडे जरिवाना लगाउने, बाटोको त छेउमा हिँड्नु पर्यो नि त। बिचमा हिँडे जरिवाना लगाउने, छेउमा हिँडे ढलैले बगाउने, सडक विभाग बैमानी असारमा कमिसन खाने।
कति थाहा त हुन्छ नि त, त्यो कति लेभल हुन्छ नि पढाइको लेभल, कति लेभल पर्यो?
त्यो लेभल भनेको ए त्यसो भन्न त, त्यो ब्ल्याक लेभल सक्यो है, त्यो अब त्यो ब्लू लेभलको त्यो आदि भएको छ, त्यो पनि सकिन्छ म अब।
लेभल कति हाँस्ने, म त हाँसेर मर्ने भयो। त्यस्तो लेभलको कुरा गरेको छैन क्या जनाराम।
के भनेको त्यो भन्न त।
त्यो पढाइको डिग्री हुन्छ नि, डिग्री कति डिग्री पढ, कति डिग्री, कुन डिग्री पढ्यो?
डिग्री भनेको त्यसो भन्न त, लेभल भनेर डिग्री त्यो अस्ति 104 पुगेको अघि डाक्टरले पानीपट्टि गरेपछि कति हो?
डिग्री
म
सधैँ क्लासमा पढ्न जाने, सधैँ भुस्कुल विद्यार्थी। अघिल्लो दिन आएर टिचरले पढाउनुहुन्थ्यो, भोलिपल्ट जोगिन्दरलाई उठाएर भुस्कुल विद्यार्थी, एकदम चाहिँ भुस्कुल विद्यार्थी मलाई नै उठाएर सोध्नुहुन्थ्यो विज्ञानको टिचरले, ए जोगिन्दर उठ, म उठिहाल्थेँ। ल भन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? मैले जवाफ दिएँ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ हजुर? पिटाइ, नराम्रोसँगले पिटाइ। फेरि अघिल्लो दिन विज्ञानको टिचरले पढाउने, भोलिपल्ट फेरि मलाई जोगिन्दर उठ, म उठिहाल्थेँ। प्रश्न गर्नुहुन्थ्यो विज्ञानको टिचर, ल भन, ल विज्ञानको टिचरले प्रश्न गर्नुहुन्थ्यो, हे जोगिन्दर ल भन, विज्ञानले आविष्कार गरेको एरोप्लेन, त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिटो दौडिन्छ? मैले जवाफ दिएँ, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाउँछ।
विशेष त यो रुखको ख्याल गरिदिनु होला, बल्ल बल्ल यति बनाएको छ। यहाँको चौर यो सबै काङ्ग्रेसको रोड हो, किनभने रुखै रुख छ। तर विडम्बना काङ्ग्रेसले पनि रुखमा भोट हाल्न पाएन, यो पालि हँसिया हथौडामा हाल्न पर्यो। को कतिखेर मिल्छन् थाहा छैन। नेता चाहिँ मन लागेका बखता मिल्ने, अनि हामी जनता चाहिँ त काङ्ग्रेस, म एमाले, म माओवादी, म फोरम भनेर झगडा गरेर ढुङ्गा हान्ने यस्तो नि देश हुन्छ। त्यसकारण अब नेताभन्दा पहिले हामी जनता मिल्नुपर्छ। सबैजनाले भन्नु पर्यो, पूर्व मेची पश्चिम महाकाली सबै हामी नेपाली एक हुनुपर्छ, हो कि होइन? यही बेला फोन थर्क्यो, यो आफ्नै हो, फेरि भेटेको होइन, कसले गर्ने?
हल्लाको थिए डान्सरै भन् ठानेछन्, बोलाएको बोलाइ गर्छन् त।
भाइ तिमीलाई डान्सर भन्न ठानेको होइन, मेरो डान्स राम्रो लागेर फेरि बोलाएको हो कि होइन?
पत्रकारिताबाट राजनीति क्षेत्रमा लाग्नुभएका रविन्द्र मिश्रज्यूलाई म यहाँ अलिकति 30 सेकेन्डको समय उपलब्ध गराएको छु। आउनुहुँदैछ रविन्द्र मिश्र। हामीले वास्तवमा रेडियोको महत्त्व कति हुन्छ भन्ने कुरा आज रेडियो अडियोको यो कार्यक्रम आयोजनाबाट पनि स्पष्ट बुझिसकेका छौँ। कसले ऊ गरिराखेको छ ऊ पक्कै पनि साझा पार्टीकै मान्छे हुनुपर्छ भन्ने मेरो विचार छ। त्यसैले पुराना नेताहरूलाई चाहिँ पछाडि लाउने र म अगाडि लागेर साझा पार्टी बनाउने भन्ने बित्तिकै यो साझा पार्टीको विरोध गर्दै अर्का नेता आउनुभयो चित्रबहादुर केसी।
भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सखिया भन्ने एउटा उखान छ नआउँछ अब यहाँनिर। कुखुरा पनि हराएको हराइ छ होइन, ऊ बाख्रा पनि कराएको कराइ छ भनेदेखि एकदमै गाह्रो विषय छ। त्यस कारणले गर्दाखेरि
ए भैँसी थाके मोमो बन्छ, बाख्री थाके मटन। अब तेस्रो चुनाव भएन भने फेरि खान्छन् चड्कन। त्यसपछि के हुन्छ? भुवन केसी, भुवन बन्छन् प्रधानमन्त्री रेखा रक्षा मन्त्री, राजेश हमाल राष्ट्रपति म त सञ्चार मन्त्री।
1914 युद्ध लड्दा पाएको मैले तकमा। यो नानीले म्युजिक हाल्न जान्दैन, आफै हाल्दैको। 1914 युद्ध लड्दा पाएको मैले तकमा, एउटा छोरो झ्याप्पै जन्म्यो लोडसेडिङको झोकमा। यहाँ चाहिँ कुलमान, हाम्रो कुलमान घिसिङ नानी जानुभन्दा अगाडिको गीत हो है, कुर्सीमा पुग्नुभन्दा अगाडि। त्यस पछाडि फेरि मैले गाएँ नि तैँले, सेतीमा खोलो धमिलो भयो मैले रुमाल धुँदा। धुमधुम, नानीले जान्दैन यस्तो धुमधुम बजाउन। सेतीमा खोलो धमिलो भयो मैले रुमाल धुँदा, नेपालको जनसङ्ख्या घट्ने भयो लोडसेडिङ कम हुँदा। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छे जुङ्गाको, काट्यौला बरु जम्मै। माग्ने नानीको जुङ्गा चाहिँ रहेछ हौ, कहिल्यै काटेन, जुङ्गाले नै गरी खायो नानी। नानीलाई सेवारो।
फुल फुल नभन प्रिय, त्यो फुलमा त काँडा पनि हुन सक्छ। बुलेट बाइक देख्यो भनेर झम्मा हान्न नफाल नानी, त्यो बाइक त भाडाको पनि हुन सक्छ। हाम्रो गीतलाई केही भन्नु छ कि माइक दिन्छु।